इपिएस कोरियन भाषा तयारी गरिरहनु भएको तपाईँ सम्पूर्ण साथीहरूलाई खुसीको खबर आएको छ। एचआरडी कोरियाले फाइनली 2025 को कोरियन भाषा परीक्षाको फर्म खुलाउने भएको छ। यही अगस्त 11 देखि अगस्त 16 सम्म, यानि कि साउन 26 देखि 31 गतेसम्म तपाईँले कोरियन भाषा परीक्षाको लागि आवेदन फारम दिन सक्नुहुनेछ। विगत लामो समयदेखि तयारी गरिरहनु भएको तपाईँ सम्पूर्ण साथीहरूले तोकिएको समयभित्र आवेदन फारम भरी आफ्नो लक्ष्य पुरा गर्नेतर्फ अघि बढ्नुहोला। अनलाइन मार्फत फर्म भर्न सकिने भएकोले तपाईँ जहाँ भए पनि फर्म भर्नको लागि सक्नुहुनेछ। यदि तपाईँ 18 वर्ष पुगिसक्नु भएको छ र पासपोर्ट साथमा छ भने तपाईँले कोरियन भाषा परीक्षाको लागि आवेदन फारम दिन सक्नुहुनेछ। कोरियाले आफ्नो देशमा आवश्यक दक्ष तथा अदक्ष जनशक्ति परिपूर्तिका लागि सन् 2008 देखि नेपाल लगायत 16वटा एसियाली राष्ट्रहरू मार्फत कामदार जी टु जी प्रणाली यानि कि इपिएस प्रणाली मार्फत कोरिया लाँदै आएको छ।
नेपालीहरूको पनि रोजगारीको लागि उत्कृष्ट गन्तव्य बनेको कोरियामा केही समय अगाडि प्रकाशन गरिएको एउटा तथ्याङ्क अनुसार यस वर्ष पनि सबैभन्दा धेरै नेपालबाट कामदार भित्रिएको तथ्याङ्क सार्वजनिक भएको छ।
तपाईँमा यदि कलर ब्लाइन्डनेस छ भने चाहिँ इपिएस प्रणालीको परीक्षामा सहभागी हुन पाउनुहुने छैन। त्यसैले तपाईँमा त्यो समस्या छ कि छैन एकचोटि कन्फर्म गरेर मात्रै यो फर्म भर्नुभयो भने राम्रो हुनेछ। तपाईँले चिन्नुभएको आफन्त साथीभाइहरूमध्ये कोही कोरियन भाषा पढिरहनु भएको छ, तयारी गरिरहनु भएको छ अथवा कोरियन भाषाको इक्जाम दिने सोच बनाइरहनु भएको छ भने उहाँहरू समक्ष यो भिडियो पुर्याइदिनु होला।